बडा दसैंको पाँचौं दिन आज अश्विन शुक्ल पक्षको पञ्चमी तिथि परेकाले देवीको पाँचौं रूप स्कन्दमाताको पूजाआजा गरिँदैछ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
नमस्कार, म लीलाधर शास्त्री। आज विजयादशमीको पञ्चम दिवस, घटस्थापनाबाट पाँचौँ दिन र आज भगवती माताको, नवदुर्गा माताको स्कन्द माता नामले पूजा गरिन्छ। स्कन्द भनेको गणेशजीको दाजु यानि शिवजीको पुत्रको रूपमा मानिन्छ कार्तिक स्वामी। तिनै कार्तिक स्वामीकी माताको रूपमा आज मातृवात्सल्यता प्रदान गर्ने माता हुनुहुन्छ र उहाँको पूजन गर्नाले जो माता पिताबाट जो बिछोडिएका, जो मातृवात्सल्यले निठुर भएका टुहुराहरू चाहिँ, हे माता, म हजुर मेरो माता हुनुहुन्छ र मेरा माता पिता कोही छैनन्, हजुर नै माता पिता जे जे भनेको तपाईँ हुनुहुन्छ भनेर प्रार्थना गर्ने दिन हो। र आज पूजन गर्नाले समस्त पितृहरू पनि, देवी देवताहरू पनि अत्यन्त खुसी हुन्छन् भन्ने जनमानस रहेको छ। आजको दिन मातालाई जो दुध आदि, जो बुढाबुढीलाई जे जे कुरा मनपर्छ, पितृ त्यस्ता कोलाहरू भए अलिकति सहजै पच्ने खालका भोजन मातालाई अत्यन्त मनपर्दछ।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
शिवको पसिनाबाट वीर्यबीज बनेको र त्यसैबाट कार्तिकेय वा स्कन्दको जन्म भएकाले स्कन्दमातालाई कर्म र परिश्रमको प्रतीक मानिन्छ। स्कन्दमाताको बदन वर्ण पहेँलो चित्रण गरिएको छ। यी देवी मानस गद्दीमा बसेकी र हातमा कमलको फूल धारण गरेकी छन्। यस्तै देवीको भक्ति गर्नाले सन्तान सुख पाइनुका साथै उर्वराले धरती सुसम्पन्न हुने बताइएको छ। नवरात्रका अन्य दिन झैँ देवी भक्तिका लागि आज भक्तजनहरू मुलुकका विभिन्न शक्तिपीठ तथा देवी मन्दिरमा उपस्थित भइरहेका छन्।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।